वैशाख 12 गतेको विनाशकारी भूकम्पले थलिएको विद्यालय हो धादिङको बच्छला उच्च मावि। धादिङको उत्तरी भागमा रहेको यो उच्च मावि यस क्षेत्रका करिब 700 विद्यार्थीहरूको शैक्षिक भविष्यको मुख्य थलो हो। उज्यालो भविष्यको ज्ञानको ज्योति लिने यही विद्यालय प्रलयकारी भूकम्पले क्षणभरमै तहस नहस बनाएपछि यस्तो हविगत भएको छ। राजधानीसँगै जोडिएको धादिङको यो बच्छला उच्च मावि यस ठाउँकै प्रतिष्ठित विद्यालय हो। विनाशकारी भूकम्पले थला परेपछि विद्यालयको भौतिक पूर्वाधार नराम्रोसँग क्षति पुगेको छ। केही विदेशी सङ्घ संस्थाहरूको सहयोगपछि अस्थायी टहरामा अध्यापन गराइरहेको बच्छला उच्च माविका प्रधानाध्यापक मनबहादुर तामाङले बताए। अस्थायी टहरामा कक्षा कोठामा जसरी विद्यार्थीहरूको ध्यान केन्द्रित गरेर पढाउन गाह्रो भएको प्रधानाध्यापक तामाङ बताउँछन्।
भूकम्पको कारणले गर्दाखेरि यहाँको विद्यालय ज्यादै नै नष्ट भएको छ। भवनहरू पुरा जीर्ण अवस्थामा, पुरै चाहिँ काम नलाग्ने अवस्थामा पुगेको छ र योभन्दा अगाडि यो विद्यालय भौतिक रूपमा पूर्ण रूपमा सम्पन्न थियो र ती भौतिक अवस्था अहिले एकदम नै नाजुक अवस्थामा पुगेको छ।
यस्तै सोही स्कुलका शिक्षकले पनि अस्थायी टहरामा विद्यार्थीहरूको ध्यानलाई केन्द्रित गरेर पढाउन गाह्रो भएको अनुभव सुनाए।
शैक्षिक विषयमा अब शैक्षिक कुराहरू अथवा अध्ययन अध्यापनको लागि ठुलो कठिनाइहरू परेको छ। अब हामीलाई विद्यार्थीको लागि बसोबासको लागि ठुलो समस्याको छ। बेन्च व्यवस्थापन, स्कुलको बिल्डिङ व्यवस्थापन सम्बन्धी कुराहरूको समस्या परिरहेको छ।
टिएलसीमा हामीले कक्षा लिँदाखेरि गर्मी मौसममा बढी पोल्ने र बसाइको लागि फोहोर त्यत्तिकै धुलो उत्पन्न हुने र यो खुल्ला वातावरणमा रहेर बस्दाखेरि विद्यार्थीहरूको ध्यान आकर्षण गराउन कठिन भएको अवस्था र विद्यार्थीहरूले बाहिरको दृश्य देख्दाखेरि र कक्षामा चाहिँ नियन्त्रण गर्न अलिक गाह्रो र कक्षा सुव्यवस्थित ढङ्गबाट लिन पाइरहेको अवस्था छैन।
दुईटा क्लासको आवाज बढी आउने र एउटाले पढाइरहेछ, अहिले नै आवाज आइरहेछ, यस्तै आवाज आइरहन्छ र अलि भाइ बहिनीहरू चाहिँ अलि डराउने, यसो केसो अलिअलि हल्लिन साथ बाहिर निस्किन खोज्ने, त्रासित हुन्छन्।
उता अस्थायी टहरामा पढिरहेका विद्यार्थीहरूले हावापानी आएको बेला र जोडिएको कक्षाको आवाजले पढाइमा बाधा पुगेको बताए।
पानीहरू आउने थिएन, अहिले भुइँचालो गएपछि चारैतिर बार नभएको हुनाले पानी आउँछ।
अहिले यस्तो जस्ताको छापडी जस्तै छ, त्यस्तैमा पढिरहेछौँ। कहिलेकाहीँ यस्तो बर्सातको बेलामा धेरै डर लाग्ने अवस्था हुन्छ कि वर्षा हुँदाखेरि वर्षा पानीहरू यता अब बेन्च भिजिहाल्छ अनि जस्ता त्यसै जस्ता गराइदिन्छ अनि पढाइलाई त्यस्तो झ्याउ हुन्छ।
भूकम्प अगाडि चाहिँ यस्तो खुल्ला थिएन, बाहिर मनै जाँदैन थियो। अहिले त बच्चाहरू खेलेर देख्दाखेरि मजा आउँछ।
यस्तै भूकम्पले थलिएको बच्छला उच्च माविका लागि स्थानीय समाजसेवी रणबहादुर तामाङले सहयोग गरेका छन्। तामाङले विद्यालयको स्तर उन्नति र भौतिक पूर्वाधार विकासका लागि सहयोग गर्न सबैमा अपिल गरे।
देश विदेशमा रहनुभएका साथीहरू र केही अन्य सङ्घ संस्थाहरूको सहयोगबाट हल्का काम चलाउ चाहिँ यहाँ अब टिएलसी तयार गरेका छौँ र अन्य साथीहरूलाई पनि सहयोगको लागि चाहिँ के भनौँ, सहयोगको लागि चाहिँ हार्दिक आह्वान गर्दछु।
राजधानीसँगै जोडिएको धादिङको बच्छला उच्च मावि भूकम्पबाट क्षतिग्रस्त विद्यालयको एउटा नमुना मात्र हो। भूकम्प प्रभावित क्षेत्रमा यस्ता विद्यालय धेरै छन्। भूकम्प गएको पनि यतिका समय बितिसक्दा सरकारले विद्यालयहरू पुनर्निर्माणका लागि पहल गर्न सकेको छैन। काठमाडौँमा सत्तापक्ष र प्रतिपक्ष पुनर्निर्माण प्राधिकरणका लागि झगडा गरिरहँदा यसको मारमा यस्तै यस्तै विद्यालयका विद्यार्थीहरू र आम जनता परेका छन्। एबिसी रिपोर्टर सुमन चापागाई, धादिङ।